ससुरा बा भनेर भेट्नु मन छ कि रोशनको बाबा आउँदा? यो र त्यो।
फ्यामिलीले यस भन्छ भने ओके।
ओके।
बट
मैले तिमीहरूलाई गर्छु, उसलाई कहिले गर्दिनँ मैले होला।
तँलाई रोशनले लैजानु पऱ्यो, लैजान्छु म भन्नु नि पऱ्यो नि।
जान मन रहेछ लानु के लाग्छ।
ल रोशन।
हेलो
हेलो गाइस,
सो फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new podcast है। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो लङ टाइम पछिको मतलब स्पेसल प्रोकास्टमा। अनि आज फेरि पनि म तपाईँहरूको सामु एकदमै राम्रो राम्रो मान्छेहरू र राम्रा राम्रा कुराकानीहरू लिएर आइसकेको छु। अनि आज चाहिँ मैले हाम्रो पोखरामै बस्नुहुने दुईजना एकदमै राम्रो राम्रो गेस्टहरूलाई बोलाएको छु। अनि मैले चाहिँ उहाँहरूबाट धेरै नै भेट्ने चाहना इच्छाका साथ चाहिँ मैले उहाँहरूलाई बोलाएको छु। सबैजनाले उहाँहरूलाई छोटो समयमा धेरै माया पनि दिनुभएको छ र सबैको आँखामा बस्न पनि उहाँहरू एकदमै सफल हुनुभएको छ। त्यस कारणले आज मैले पनि उहाँहरूसँग भेट्ने मौका पाएको छु र साथसाथै उहाँहरूसँग थोरै टाइम बिताउने मौका
यसले चाहिँ खान्छ आज है। मैले ल
पनि पाएको छु। यसमा चाहिँ म धेरै नै खुसी छु र मैले ढिला नगरी चाहिँ म यो राम्रो र रमाइलो पलमा चाहिँ मैले उहाँहरूलाई स्वागत गर्न चाहि नै हाल्छु। ल नमस्कार सर।
नमस्कार, मेरो नाम चाहिँ एकेश क्रेजी रोशन।
नमस्कार म्याम।
नमस्ते, मेरो नाम चाहिँ प्रतीक्षा खत्री।
अब तपाईँहरूले देखि नै हाल्नुभयो र चिनि नै हाल्नुभयो होला, उहाँहरूलाई चाहिँ नचिन्ने यो नेपालमा कम नै हुनुहुन्छ होला उहाँहरूलाई नचिन्ने चाहिँ। अनि मैले पनि उहाँहरूको भिडियो पहिलाबाट नै फलो गरिरहेको हुन्थेँ र आज साथै एउटै सेटमा बस्न पाउँदा चाहिँ म पनि एकदमै धेरै ह्याप्पी छु। यो खुसी मैले व्यक्त गर्न
अनि ल कङ्ग्रेचुलेसन पक्षलाई पनि 50K।
अनि हाम्रो यो म भन्न पाएँ है,
Thank you so much.
ल
समय म लिन पाएँ हजुरको समय। अनि उसलाई चाहिँ एकदम big congrats for 50K, thank you भन्यो।
Thank you so much.
ठिक छ
ल भन्नुपर्ने थियो।
ल चालु
अनि म्यामलाई चाहिँ congratulation 50K Subscribe पुगेकोमा।
Thank you so much.
अझै पनि
कस्तो लागिरहेछ त अनि 50K?
खुसी लागिरहेछ, धेरै नै खुसी व्यक्त चाहिँ गर्न सकेँ होइन, जस धेरै नै खुसी लाग्यो।
खुसी मात्र ला?
ल
सोचेको थियो यो ठाउँमा म हुन्छु भनेर, सोचेको थिएन नि है।
Thank you so much सबैजनालाई। नाइ
जे होस् ल फेरि पनि कङ्ग्रेचुलेसन सबैजनाले वान्स अगेन कङ्ग्रेचुलेसन भनिदिनु ल उहाँलाई चाहिँ।
thank you so much सबैजनालाई।
अनि रोशन सरको पनि बिस्तारै 50Kतिर हिँड्दै हुनुहुन्छ, अब पुग्दै हुनुहुन्छ रोशन सर पनि।
होइन, 40K को पनि कङ्ग्रेचुलेसन तिमीलाई।
ए 40K पुगिसक्यो ल।
ए थाहा रहेछ, हेर्दो रहेछ मेरो है।
अब चाहिँ म ढिला नगरिकन उहाँहरूलाई क्वेसन सोध्नतर्फ जान्छु। र मैले आज यो क्वेसन सोध्नुको कारणहरू फेरि अब मान्छेहरूले फेरि अब यही क्वेसन कति सोधेको भन्नु होला, बट मैले उहाँहरूको दुवैजनाको अहिलेको यो भ्लगहरू देखेर पनि उहाँहरूको त्यही भ्लगबाट नै क्वेसन सोध्न जाँदैछु। अनि यो क्वेसन चाहिँ एकदमै गम्भीर छ, सो त्यस कारणले सबैजनाको रियाक्सन पनि चेन्ज हुनसक्छ।
हजुर ma'am, okay ma'am, okay या
question रहेको छ, तपाईँहरू दुईटामा भ्लग सुरुमा खोल्नु कसले खोलेको युट्युब च्यानल?
मैले चाहिँ होइन, ए मैले हो
रोशनले हो
खोलेको, उसले चाहिँ पछि खोलेको, उसले चाहिँ सर्ट टाइम मिठो टाइममा खोलेको, मैले चाहिँ लङ टाइममा खोलेको।
तपाईँको अब तपाईँले युट्युबलाई नै करियर सोचेर अगाडि बढिरहनु भएको छ कि केही समयको लागि?
अब सोच्न त सोचिरहेको छु। भाउजूलाई आउँछ नि अब के चाहिँ भाउजू,
म्याम भन्नु न एकैछिनलाई।
ए के रे म्याम?
तपाईँले चाहिँ यो युट्युबलाई चाहिँ अब मेरो अब यसलाई नै मैले करियर सोच्छु, अब क्रेजी टिममा त सबैजनाले युट्युबलाई त एकदमै धेरै सिरियसली नै लिएर अघि बढिरहनु भएको छ। त्यसमा एउटा हाउडे देख्ने भनेको तपाईँ नै हो। अब सबैजना
होइन, उसले पनि सिरियस लिइरहेछ अहिलेको टाइममा।
होइन, उहाँले चाहिँ यो समयमा चाहिँ एकदमै धेरै मेहनत छ उहाँको पनि, म मेहनत छैन भन्दिनँ अब, तर पहिला उहाँको मेहनत कम हुनाले चाहिँ अब उहाँ
मैले चाहिँ अहिले के सोचिरहेको भन्दाखेरि अब मेरो जुन मलाई माया गर्ने मेरो फ्यामिलीहरू हेरिरहनु भएको छ, उहाँहरूले गर्दा चाहिँ छोड्नु मन लागेन।
हजुर
अब बिचमा आएर अब के होइन, अब बिचमा के अब भयो भने चाहिँ छोड्न सक्छु होला I think
ए छोड्न सक्छु भन्ने सम्भावना छ।
छ, तर अहिले चाहिँ छोड्न सक्दिनँ किनभने उहाँको मायाहरू चाहिँ माया र साथ सपोर्ट होइन,
पछि पनि त उहाँहरूको माया हुन्छ नि त, पछि झन् धेरै हुन पनि सक्छ
माया उहाँहरूको मायाले चाहिँ म छोड्न नछोड्ने सोचिरहेको छु।
हो।
हजुर
ल thank you. अनि यो क्वेसन चाहिँ धेरैजनाको डिमान्ड नै थियो र मैले आज प्रतीक्षालाई सोधि पनि हालेँ। अनि किन सिरियस सोधेँ?
तिमीले कुरा सोद्धा त मेरो मुटु नै निस्किन्छ त। अनि
ल
अनि मैले तपाईँलाई यो क्वेसन सोधेर मलाई कराउँदा पनि नकराउनु, मतलब अब यो क्वेसन है, तपाईँको स्टार्टिङ युट्युब स्टार्टिङ गर्दाखेरि चाहिँ मैले यो युट्युबलाई कन्टिन्यू दिन सक्छु अब केबाट, मतलब कुन मोबाइलबाट स्टार्टिङ गर्थ्यौ तिमीले युट्युब?
कुनबाट गरेको?
तिमीले युट्युब च्यानल खोलेर स्टार्टिङ गर्दा
त्यति बेला मैले नितुकै मोबाइलबाट गरेको थिएँ है। मैले आफूले एडिट चाहिँ आफ्नो
होइन, एन्ड्रोइड थियो क्या तिम्रोमा? तिमीसँग एन्ड्रोइड थियो त्यति बेला स्टार्टिङ गरे हो क्या?
म्यामलाई पनि थाहा कि
होला।
अनि त्यो पल मतलब अब त्यति बेला तिमीसँग जुन अब मोबाइलहरू थिएन है त्यो बेलामा, यो क्वेसन सोधेकोमा सरी बट
मलाई एक्ज्याक्टली थाहा भएन तर
मेरो स्टार्टिङ चाहिँ मेरो M21 मलबाट थियो, कालो कलरको।
M21बाट थियो।
उहाँ हजुर म्यामहरूलाई पनि थाहा। त्यतिखेर हामी उता काठमाडौँ मेरी बासेको सुटिङमा जाँदाखेरि त्यतिखेर यसरी मैले गरेको थिएँ।
काठमाडौँ।
यसरी मैले त यसरी नै आउँथेन यसरी गर्नु, मैले त यसले सिकायो, उसले हो, यसले हो यसरी गर्नु।
त्यो
मैले सेल्फी हान्थेँ, यसरी सेल्फी हान्दै भ्लग बनाउँदै हिँड्थेँ। ठिक छ, अब दाइले सिकायो, अब बिस्तारै गयो।
स्टार्टिङ तेरो भ्लगको त तँबाट है, तर गर्नु त पहिला मबाट, मेरो भ्लगमा नि बोल्दा बोल्दा बोलिरहन्थिस् नि त।
पहिला चाहिँ खास गरी सुरुमा चाहिँ म दाइकोमा मैले खोल्थिनँ, दाइकोबाटै गर्थेँ। पछि पछि चाहिँ मैले M21बाट जुन त हाम्रो 50K पुगेको थियो नि, त्यतिखेर उहाँ मेरो पास सुटिङ जाँदा थिएँ, मैले यस्तो सेल्फी हान्दै बनाउँथेँ नि त, त्यतिखेर हो।
हजुर
अनि त्यही
यसलाई चाहिँ हामीले धेरै गाली गरेर बनाएको भ्लग चाहिँ।
हामीले चाहिँ हजुरहरूले भनौँ न धेरै माया दिनुभयो हजुरहरूले दुईजना।
यसले चाहिँ भ्लग गर्ने इन्ट्रेस्टमा थिएन।
मलाई के नभनौँ, म तपाईँलाई चिन्दिनँ अब।
होइन, ए मेरो भाउजू र मेरो दाइले चाहिँ एकदम सपोर्ट दियो।
अनि अब रमाइलो कुरा पनि हुनसक्छ यसमा, अब स्याड पनि हुनसक्छ। साथसाथै म अब म्यामलाई अर्को क्वेसन सोध्न जाँदैछु, मायामा धोका खानु भएको छ?
रुन लाउनु भयो त उहाँ त।
होइन म्याम नरुन्नु,
त्यो मैले योभन्दा अगाडिको भ्लगमा नि भनेको छु, त्यस्तो धोका पाएको भनेर धोका पाएको होइन, उसको लाइफदेखि म आफै हट्दिएको कि कोही थर्ड पर्सन आएपछि आफू हट्नु राम्रो हो नि त, त्यो भएर चाहिँ उसको लाइफदेखि म हट्दिएको। अब धोका त धोकै भनौँ, त्यो पनि एक प्रकारको धोकै हो। अनि उसको लाइफदेखि चाहिँ म हटेको, त्यसपछि चाहिँ मलाई
त्यो अहिलेको कुरा कि पछिको? पहिलाको होइन, अहिलेको कुरा कि पहिलाको भन्नु खोजेको?
कस्तो हो अहिलेको चाहिँ?
हजुरले चाहिँ कसरी सोध्नुभएको, पहिलाको सोध्नुभएको
मैले भनेको अब तिमी अब यो जन्मेबाट अहिलेसम्म, अब जन्मिँदा त लभ परेको थिएन होला, तर तिमी बुझ्ने जब तिम्रो लभ पऱ्यो नि, जब तिमी मायामा पऱ्यौ, त्यसपछि चाहिँ यसरी मायामा धोका चाहिँ खाछौ भन्न खोजेको।
त्यस्तो बेसमारी त खाएन भनिहाल्यो त, त्यही हो एउटा।
हजुर, त्यसपछि अहिलेसम्म खाएको छैनौ, लभै परेको छैन कि धोकै खाएको छैन?
त्यसपछि खान पऱ्यो, लभै परेको छैन।
सिङ्गल? ए सिङ्गल
अब त मलाई ढुङ्गाले हान्छन् होला हौ सिङ्गल छु भन्दा नि।
अनि सरलाई पनि म क्वेसन सोध्न गएँ।
हुन्छ म्याम।
अनि कहिले साथीभाइबाट हेला भएर एकान्त कोठामा रुनु भएको छ?
त्यस्तो केटाहरूले चाहिँ मलाई हेला गरे छैनन्, अब किनभने साथी
ल ल हाल्छु म।
किन हाँस्यो तिमी? साथीको कुरा भइहाल्यो। साथीहरूसँग साथीहरूले चाहिँ त्यस्तो धोका देखाएनन् मलाई कहिले नि। अब त्यही हो, अब दिन त देखाइनन्, अब दिन नपरोस् के के हो
सिरियस भन्ने त नामै छैन म त।
होइन र दाइ। अब धोका कसरी देखाउने साथीहरू, त्यस्तो रुन नि पऱ्यो होइन। अब कुनै टाइममा रोको होला, तर त्यस्तो साह्रो याद त छैन मलाई। त्यो साथीहरू चाहिँ भनौँ न त्यस्तो छैन मेरो साथीहरू चाहिँ। मेरो साथीहरू भनेको सानो कुराहरू भयो भने बाँडेर खाने त्यस्तो, तर दाइ चाहिँ त्यस्तो छैन, खान्छु भन्छ। ल
साथीभाइसँग अब पुरानो दोस्ती भएर पनि अहिले यो अवस्थामा चाहिँ कहिले साथीभाइबाट अब हेला त हुनुभएको छैन, तपाईँ भनि नै हाल्नुभयो। कहिलेकाहीँ अब मन दुखाउन भने पनि दुखाइन्छ, कहिलेकाहीँ त्यस्तो बेसमरी मन कसैले दुखाएको छ
त्यस्तो बेसरी मन चाहिँ खै
केही कुरामा? अब तपाईँलाई मेरो साथीले यो नगर्दै हुन्थ्यो, यहाँ नगइदिए हुन्थ्यो, यससँग नबोल्दै हुन्थ्यो भन्ने क्रममा त्यो गलत ठाउँमा साथी जाँदैछ, तपाईँले सम्झाउँदा तपाईँ नै नराम्रो भएको त्यो पलहरू छ?
त्यस्तो नराम्रो त भएन, त्यस्तो नजाऊ चाहिँ भनेको मैले साथीलाई भनेको। साथीले चाहिँ अब मान्नुपर्छ, साथीले हेरिरहनु ल भ्लग अब होइन, मान्नुपर्छ है साथी, त्यस्तो चाहिँ गर्नुहुन्न, बुझ, तिमीले नि बुझ्नुपर्छ, मैले नि बुझ्नुपर्छ। ल त्यही नै हो।
हजुर, तपाईँले कसलाई भन्न खोज्नु भएको हामीले?
त्यो मान्छे चाहिँ भन्न होइन, नाम चाहिँ भन्नुहुन्न।
हजुर, अनि म अब धेरै अब कति बेला कति बेला मैले रमाइलो क्वेसनहरू पनि सोध्छु। अब टिकटक तपाईँ
त्यसको रियाक्सन हेर न, टुवेल भन्ने बित्तिकै।
अब चल्दो पल्दो अहिलेको एकदमै नेपालमा मानिनु भएको भ्लगर भएर पनि होला, प्रायः केटीहरूले तपाईँको अब स्टोरीहरू, फेक भ्लगरहरू, अब यस्तो केटा पाए हुन्थ्यो भनेर त टिकटकहरू इन्स्टामा हालि नै हाल्छन्। त्यो हाल्दा आफूलाई कतिको त्यो हुन्छ नि त, त्यो सबै केटीहरूले हाल्दाखेरि कहिले गर्लफ्रेन्डसँग झगडा परेछ?
त्यस्तो गर्लफ्रेन्डसँग झगडा किन पर्ने? म गर्लफ्रेन्डसँग बोल्दै बोल्दिनँ पहिला कुरो। होइन, कहिले बोल्दिनँ होइन त्यस्तो। अब यस्तो हो, अब त्यो त गर्लफ्रेन्ड नराम्रो सुन्नु त गर्लफ्रेन्डको नराम्रो हो नि होइन र। अब मलाई त उहाँहरूले मलाई होइन माया गरेर पो उनीहरूले हाल्नुभयो, मलाई माया गर्नुहुन्छ, मलाई यता मैले गल्ती गर्दाखेरि उहाँहरूले मलाई भन्नुहुन्छ होइन र। त्यही भएर पो अनि उनीहरूले मलाई भन्ने। अनि अब गर्लफ्रेन्डसँग कसरी कुरा हुन्छ त्यहाँ? अब कोही केटीले भोलि ल I love you भनेर हाल्यो नि के भएर, उहाँले माया गरेर पो मलाई हाल्नु भएको, त्यस्तो नराम्रो नजरले त हाल्नु भएन नि त मलाई, के के हो र।
हजुर,
ल ठिक छ, ठिक छ।
त्यही उहाँले मलाई एकदम माया गर्नुहुन्छ।
अनि यो चाहिँ हाम्रो मेरो रमाइलो क्वेसन थियो।
अनि मोटे बाबाको भनौँ न एउटा, अब बाबाले त धेरै सपनाहरू पनि देख्नु भएको छ नि त तिमीमाथि।
होइन? अब कतिले कसको नाम जोड्दैछ, घरि कसको नाम जोड्दैछ, घरि रञ्जित दाईको नाम जोड्दैछ, घरि रोशनको नाम जोडेछ होइन। अब धेरै कुराहरू छ नि त यसमा त। अब लभ परेको हो कि होइन, के हो कसो हो, त्यो त अब सबै कुरा हामीलाई पनि थाहा हुने कुरो हुँदैन होइन। तर पनि कुनै दिन बाबाले भ्लग देखेर घरि तेरो नाम यसरी जोडियो यस्तो भयो कुनै दिन भन्नुभएको छ?
त्यस्तरी चाहिँ अहिलेसम्म भन्नु भएन।
अहिलेसम्म भन्नुभएको छैन है। अनि मोटी रोशनको बाबा आउँदै हुनुहुन्छ होइन, ससुरा बा भनेर भेट्नु मन छ कि रोशनको बाबा आउँदा कस्तो? अब होइन, यदि रोशनको परिवारमा तिमीलाई रोशनको परिवारबाट चाहिँ म चाहिँ तिमीलाई बुहारीको तरिकाले स्वीकार्छु भन्यो भने जान मन छ कि छैन?
कस्तो खालको क्वेसन है?
होइन सोधिहालेँ, के भन्नु, म चाहिँ बुहारी नै बनेर स्वीकार्छु नानीलाई।
होइन अङ्कल आन्टीले अब तिमीहरूको यो युट्युबमा नाम जोडिरहेको छ नि त, अब तिमीहरू दुईजनालाई थाहा छ कि तिमीहरू कपाल होइन, तर प्रायःले कपाल सोध्नु भएको छ, कता कता बाबा मम्मीको मनमा पनि त चस्को परिरहेको छ कि।
त्यो कुरामा यदि भयो भने चाहिँ जान मन छ कि छैन?
अनि बाबाले चाहिँ यो युट्युबकै देखेकै क्रममा चाहिँ यो दुईजनाको चाहिँ जोडी मिल्छ है भनेर आएर कुरा चलाउनु भयो भने या तिमीहरूको चाहिँ जोडी मिल्छ है भन्यो भने चाहिँ तिमीहरू के जान मन छ?
जान मन छ कि छैन?
मेरो फ्यामिलीले यस भन्छ भने ओके,
ओके। अनि तिम्रो फ्यामिलीले यस भन्नु भने
त्यति बेलै थाहा हुन्छ, सिचुएसन जति बेला आउँछ त्यति बेला।
अनि जानु मन छ कि छैन? तिम्रो पर्सनल ओपिनियनले अब फ्यामिलीले मान्यो अरे, अब तिमीले नि त मान्नु भएन नि त, परिवारले मात्र मानेर भएन, जान्छौ?
त्यो त पहिला रोशनले लैजानु पऱ्यो, लैजान्छु म भन्नु नि पऱ्यो नि।
भनेपछि जान मन रहेछ, लाजौँ कि लाजौँ भने
ल रोशन, पछियाको फ्यामिलीबाट त्यही आएको क्वेसन सोधेँ होइन, पछियाको फ्यामिलीबाट होइन प्रतीक्षाको फ्यामिलीबाट तँलाई के आयो भने निम्तो के अब भनौँ न, ल अब चाहिँ मेरो छोरी चाहिँ अब सम्धि सम्धिनी बन्न पर्यो भनेर यसरी ल बुढाबुढी जस्तो हुनु पर्यो भनेर आयो भने चाहिँ त जान्छस्, बिहा गर्छस्?
के अनि उसलाई लिएर आएर चाहिँ के अनि के बाउसँग पैसा माग्ने, बाबा उसले गर्ने भनेर कमाउँदैन।
अब उसलाई लिएर आउँछस् कि आउन्न? होइन ल तैँले कमाउँछस् पनि, होइन कमाउँछस् पनि क्या, अहिले छोड्न ल कमाउँछस् पनि
होइन ल, त्यो कमाउने नकमाउनेको यहाँ कुरै आएको छैन नि त। तपाईँहरूको दुवैजनाको फ्यामिली एकजुट भएर चाहिँ तिमीहरू दुईजना चाहिँ एक हुनुपर्छ है भन्यो भने तपाईँ चाहिँ प्रतीक्षालाई ल्याउनुपर्छ भन्यो भने नि
के त ओके छस् कि नै?
अब यस्तो अहिले कमाउने छैन, अब के कस्तो ओके हो कमाउनु
कमाउनेको कुरै आएको छैन।
कमाउनेको कुरै भएन, त्यो भएन, जस्ट फ्यामिलीले चाहिँ अब बिहे गर्नु पर्यो।
त्यो भन्नाले जा फ्यामिलीले म जान्न, कसले कमाउनु परेन पैसा, पैसा कमाएर पो अनि बल्ल अनि
रोशन सर चाहिँ यो क्वेसनमा चाहिँ कता कता अड्किनु भएको छ, किनकि हाललाई चाहिँ उहाँले ब्लगमा उहाँको गर्लफ्रेन्ड छ भनि नै रहनु भएको छ। हामी यो क्वेसन सोध्नु पनि मूर्खता हो।
त्यही भएर पनि गर्लफ्रेन्ड रिसाउँछ भनेर होला।
सो उहाँलाई चाहिँ अब गर्लफ्रेन्डको पनि अब अलि चिन्ता पनि भयो होला, कतै यो भ्लग हेरेर गर्लफ्रेन्डले ब्रेकअप दिइहाल्छ कि भन्ने पनि चिन्ता हुन्छ नि त। अब
ढुक्क बस,
किन के भयो,
तिम्रो ब्रेकअप भयो भने म चार्ज मिलाइदिन्छु।
तिम्रो ब्रेकअप भयो भने म मिल्छु भने क्या है।
किन म मिल्छु र साइडको जस्तो म सिङ्गल मान्छे।
फेरि हाम्रो रमाइलो कुरा धेरै नै भयो। म चाहिँ मोटीलाई अर्को क्वेसन होइन, म चाहिँ सरी उहाँलाई सोध्ने पालो होइन,
खाने मोटी मोटी नभन कि उसलाई नि सोध। मलाई त 3-4 चोटि एउटैचोटि भइसक्यो।
ल ल ल म चाहिँ सरलाई सोध्न चाहन्छु क्वेसन। अनि यो क्वेसन चाहिँ अब सिरियस सोधौँ कि अलि उनी सोधौँ भने उहाँ चाहिँ कहिले पनि सिरियस हुने मान्छे होइन है।
होइन म सिरियस एकदम अहिले।
रोशनलाई पनि यो क्वेसन सोध्न चाहेँ, तपाईँले अहिले जसलाई माया गरिरहनु भएको छ भोलि तपाईँको त्यहीसँग बिहे होला रे, तर बिहे गरिसकेपछि तपाईँहरूको सम्बन्धमा फ्यामिलीको कारणले केही बाधा होला रे, तपाईँले त्यो सिचुएसनमा अब मानौँ अहिले राम्रै चलिरहेको सुरु सुरुमा, पछि चाहिँ अब तपाईँको मम्मी बाबाबाट पनि ऊ हेलित हुने, उसले पनि बाबा मम्मीलाई हेप्न खोज्ने त्यस्तो होला। त्यति बेला चाहिँ तपाईँको अब हुन त अब दुइटैलाई सम्झाउन सके त सम्झाउनु होला, तर कुनै पनि सम्झिने स्थितिमै छैनन् कि दुइटै फायर छन्, त्यति बेला तपाईँले के गर्नुहुन्छ?
त्यसरी गर्ने के गर्छु, मम्मीलाई फकाइछु बाबा भइहाल्यो, बुढीलाई फकाइहाल्छु।
ए ल है, अहिले त दियो।
त्यही त हो नि होइन, सबैकै त्यही हो।
अनि अर्को क्वेसन रोशनलाई सोध्न गएँ। हुन त रोशनले बिहे पनि गर्नु भएको छैन, खासै नलेज पनि नहोला। हुन त अब लभ परेर, लभ पर्नु र बिहे गर्नुमा धेरै नै फरक छ गाइज।
बिहे गरेर अहिलेसम्म मलाई त नलेज छैन कसरी फकाउनु पर्छ नि,
लभ पर्दा चाहिँ केटा मान्छेले जुन तारा झारिदिन्छु भन्छन्, बिहे गरिसकेपछि बङ्गारा झारिदिन्छ। त्यही भएर बिहे गर्नु र नगर्नुमा चाहिँ धेरै फरक हुन्छ। र यही सँगसँगै मैले रोशनलाई एउटा रमाइलो क्वेसन सोध्न चाहेँ।
यस
बिहे गरिसकेपछि चाहिँ तपाईँले आफ्नो बुढीलाई चिट गर्नुभएको छ, त्यो चिट गर्दा बुढीले सबै थाहा पाइन्।
हजुर
सन्तोष सर हाँसिरहनु भएको छ, तपाईँलाई भने होइन, मैले यता क्वेसन सोचिरहेको छु।
ल ल
मैले त्यो गर्दै गर्दिनँ नि कहिले।
मेरो बुढा चाहिँ त्यस्तो हुनुहुन्न गाइज, आजसम्म गर्नुभएको छैन, गर्नुभयो भने चाहिँ म छोडेर गइदिन्छु।
भन्नु न, भन्नु न, भन्नु क्वेसन
अनि तपाईँले बुढीलाई चिट गर्नुभयो, बुढीले त्यो कुरा थाहा पायो, त्यो सिचुएसनमा तपाईँले के गर्नुहुन्छ? बुढी एकदमै फायर छ, तपाईँले गर्नु नगर्ने गल्ती गर्नुभएको छ बिहे गरिसकेपछि है, केही समयपछि बिहे गरेको, अनि बुढीले थाहा पायो। अब जसको पनि मन दुख्छ आफ्नो लाइफ पार्टनर, अब थोरै केही कुराले पनि चित्त दुख्छ, अनि त्यो कुरामा चाहिँ अब बुढीतिर हेर्दा
तिमीलाई संसार जितेर पाएको मान्छे कहाँ त्यसै छाड्न सक्छु भन्नु न?
कसलाई भनेको यसले?
भन्नु न, के गर्नुहुन्छ पछि?
ए मैले के गर्छु बुढीलाई भनेको
उसलाई संसार जितेर ल्याएको हो नि त, संसारसँग त सबैसँग खोसेर ल्याएको हो नि त।
यस्तो हो। अब बुढीलाई के गर्छु भन्दाखेरि बुढीले मलाई यस्तो हो, मलाई अब भनौँ न, मलाई फकाउने शक्ति धेरै छ मसँग, म जसरी नै फकाउन सक्छु।
दुईवटा उठ ल्याएर पनि फकाएर राख्छु भन्नु।
नै दुइटा बुढी त ल्याउँदिनँ, एउटै अब एउटै बुढी हो भनौँ न।
के भन्छ,
तपाईँको मनमा कहिले कसो यो क्वेसन आउँछ, मैले बिहे गरिसकेपछि अरू केटीसँग बोल्छु भन्ने कुरा मनमा हुन्छ?
हुँदैन त्यस्तो त हुँदैन,
त्यस्तो त हुँदैन
हाँस्नु भयो
हामी दाजुभाइमै कहिले त्यस्तो छँदै छैन नि,
छैन। हामी भनेको एकदम
तपाईँलाई हामीले बोल्नु भनेको छैन प्लिज।
म भनेको यस्तो हो, अब म भनेको लोयल हो, म चाहिँ पहिलो नम्बरमा पर्छु, दाइ चाहिँ दोस्रो नम्बरमा पर्छ।
ल दोस्रोमा पर्नुहुन्छ म्याम।
अधिराज्यको
हजुर
अनि सँगसँगै मैले मोटी म्यामलाई पनि, मोटी म्याम भन्नु न, प्रतीक्षा म्यामलाई पनि एकदमै राम्रो रमाइलो क्वेसन सोध्न गइरहेको छु। अनि म्याम तपाईँ चाहिँ अब बिहे गर्नुभयो, यही क्वेसनतिर जान्छ एकछिन, रमाइलो कुनै क्वेसन कुराहरू सोध्नुपर्छ।
यस
बिहे गर्नुभयो, बिहे गरिसकेपछि केही समय सम्बन्ध राम्रो टिक्ला, सुरु सुरुमा जसको पनि त्यस्तै हो, राम्रै टिक्छ
जुन तारा झार जस्तो सुन
होइन? त्यो त अब सबैको पनि त्यस्तो हुँदैन, अहिले धेरै घटनाहरू त घटि नै रहेको छ, त्यही पनि सचेत आफू हुने हो। एउटा छोरी मान्छेले चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ रूप र रङ धन हेर्नुभन्दा पनि पहिला चाहिँ उसको मन हेर्न जानुपर्छ गाइस। मन कसरी हेर्ने, चिरफार गरेर जसरी हेऱ्यो पनि हेर्न चाहिँ पर्छ। तिमीले चाहिँ जसै जसमा अहिले जोसँग लभ परेको छ उसँग बिहे गर्यौ, बिहे गरिसकेपछि चाहिँ सम्बन्ध त राम्रै होला, केही कारणले बाधा होला, उसले तिमीलाई चिट गर्ला, तिमी अब सहेर बस्न सक्छौ, अब मेरो इज्जतको पनि कुरा छ भनेर सहेर बस्छौ कि आवाज उठाउँछौ? मतलब अब मलाई यो भयो भनेर भन्छौ कि सहेर बस्छौ?
सहेर त किन बस्ने र?
ए बस्दैनौ, के गर्छौ?
छोडेर गइदिने मान्छे हो नि त। अनि भन्दा चाहिँ मैले चाहिँ नै
यो कुरा थाहा रहेछ
यस्तो होइन, यस्तो अब मान्छेलाई त्यस्तो त्यो अब बिहा भइसकेपछि त्यस्तो अब मान्छेले नगर्ला भन्ने अब त्यो मलाई सम्झाउन नआएको कि बुझाउन नआएको यस्तो
त्यस्तो हुँदैन भन्ने एक्सपेक्टेसन हुन्छ एउटा होइन। अब ठिक छ,
यस्तो अब कुनै दिन हुँदैन भनेर अब देखिहाल्यो भने चाहिँ अब त्यो सिचुएसनमा चाहिँ के गर्छु अब त्यो त्यति बेलै थाहा हुन्छ कि फेरि अब रिसको पारामा अब के के हुन्छ के हुन्छ त्यति बेला थाहा हुन्छ।
हाम्रो
एक दुई दिन म्याच जान्छु फर्केर आउँछु भन न।
होइन, म त फर्केर आउँ न, मेरो हात खुट्टा छन्, म गर्न खान्छु।
ल ठिक छ। अर्को कुरा चाहिँ मैले सोध्न चाहेँ होइन,
कसलाई हो त्यहाँदेखि सोध्नु चाहिँ?
रोशनलाई सोध्न
मोटीलाई सोध्छु मैले, मोटीलाई सोधिहालेँ, तिमीले तिम्रो र रोशनको त लगभग योभन्दा पहिला पनि लभ परेको हो नि त, अनि स्टिल तिमीले रोशन माग्न फेरि आयो भने अब
मैले मलाई यस्तो पागल भन्ने यार भर्खर यार यहाँ
त्यस्तो भने त मैले
त्यही त नि, अब रोशनको तिम्रो त पहिला पनि लभ परेको एकचोटि होइन, तर पनि अब हुन त तिमीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड रिसाउला आफ्नो ठाउँमा छ, बट स्टिल कुनै टाइममा अब भनौँ न रोशन यदि माग्न आइहाल्यो भने पहिला कुरा सम्झेर रोशनसँग जान्छौ कि जान्न?
पहिलाको कुरा सम्झेर
पास्टमा धोका दिएन
तिम्रो पास्टमा पनि त रोशन
पास्टमा यस्तो भएको अब धोका दिएको भनेर त्यस्तरी धोका दिएर अब उसले पनि भन्नु बोलेको होइन कि जस्ट अब बच्चा म भन्दै त छु नि, तिमीले त कुरा बढाएर नि भन्न भ्याउँछौ कि म भन्छु नि त।
त्यस्तो हामी त्यस्तो नि बोलेको थिएनौँ कि बच्चा हो जस्तो भन्नु म नै म त्यस्तो तिमीलाई नराम्रो बनाउँछु मैले कहिले, तिमी राम्री हो भन्, तिमी राम्री म नराम्रो हो।
म अघिसम्म सर्जरी गर्नु पर्छ।
के भन्दाखेरि त्यस्तो बच्चा थियौँ सानोमा होइन र, मलाई त्यो भएन,
यस्तो भएको कि बच्चा भनेको नि त्यो बुझ्ने बेलै हो, त्यस 10 पढ्ने भनेको बुझ्ने बेला हो कि
म आठमा पढ्थेँ नि त्यतिखेर, म आठमा पढ्थेँ नि, तिमी नौमा पढ्थ्यौ के, तिमी नौ
त्यस्तो त ग्याप त थिएन नि भयो। म 10मा पढ्दाखेरि,
10मा पढ्दाखेरि रोशन 8मा।
मैले 10मा पढ्दाखेरि फोन पाएको हो कि, अनि त्यति बेला कस्तो भयो भन्दाखेरि बोल्यो, अब बोलेर बोल्दाखेरि ठ्याक्कै एक हप्ता बोलेको, धेरै पनि होइन, ठ्याक्कै एक हप्ता हो कि त्यो लकडाउनको बेलामा एक हप्ता बोलेको।
हो। ए लकडाउनमा बोलेको हो तिमी र म,
अनि त्यसपछि ऊ आफै बोल्न छोडिदियो। अब मलाई त झन् मेरो बानी फेरि कसैलाई मेसेज गरेर बोलाएर कल गर्ने त्यस्तो बानी पनि छैन।
त्यतिखेर मेसेज गरेको थियो मलाई, प्लिज म मर्छु होइन।
ल अब मोटी एउटा कुरा सोधेँ, अहिलेको तिम्रो बोयफ्रेन्ड होइन, उसले तिमीलाई यदि म अब तँसँग रिलेसनमा बस्दिनँ, अब चाहिँ तेरो मेरो रिलेसन पुग्यो, म तँलाई छोडेर जान्छु भन्यो भने उसलाई के भन्न चाहन्छु?
त्यस्तो चाहिँ मैले
जाउँ, बाटो खाली छ।
यस्तो हो, अब ऊ आफ्नो खुसी रोज्छ भने त्यो अब कसैले बाटो रोकेर रोकिने पनि होइन होइन। गाह्रो होला मान्छेलाई भुल्न, अब सँगै भइसकेपछि भुल्न गाह्रो हुन्छ, त्यो मान्छेलाई म बुझ्छु, तर जान्न चाहन्छ भने अब कसैलाई रोकटोक छैन, समातेर राखिँदैन, उहाँहरू जान सक्नु।
मलाई पनि एक दुईवटा क्वेसन सोध्नु न ल, मलाई पनि क्वेसन।
रोशन, कसैलाई माया गर्छु भन्ने आश देखाएर पछि छोड्नु कतिको गलत हो?
हजुर कसलाई भनेको जस्तो नि
होइन, तिमीलाई भनेको होइन, तर त्यो कुरा कतिको गलत हो?
गलत त एकदम गलत हो।
तिमीले पनि भनिरहेको छौ नि त अहिले अब यो टाइममा चाहिँ म मेरो गर्लफ्रेन्ड छोड्छु अब समथिङ त्यो टाइपको कुराहरू छ नि त, बाहिर जानुपर्छ, आमा बाउको पनि भविष्य छ, अब म यो कुराहरूमा बस्दिनँ भन्थ्यौ नि त।
कहिले भने मैले फेरि के भएको भन्दाखेरि मेरो त्यो तिनवटा एनजी लगाएको थियो नि त, मैले चाहिँ के सोचेँ भन्दाखेरि अब
तपाईँले तिनवटा विषय लाउँदा त हार खानु हुँदो रहेछ जिन्दगीमा त, छोरा मान्छेलाई त कति यस्तो कुराहरू त यो त नर्मल हो, विषय लाग्नु भनेको नर्मल हो।
होइन भाउजू यो भनेको एकदम भाउजू भनेको एकदम ठुलो हो नि यो तिनवटा विषय भनेको।
ल लाइफमा तिमीलाई कोही बेलामा एकदमै ठुलो समस्या होला, त्यो समस्यामा पनि तिमी भाग्छौ।
तर तिम्रो गर्लफ्रेन्डले त भनिरहेको छ नि त, तिनवटा तिनवटा लाए पनि म तेरो साथमा छु, म के भयो र तँलाई त्यो विषयले खाँदिनँ नि।
तपाईँको त्यो अनुहार त बिग्रियो भनेर आफ्नो किडनी बेचेर सर्जरी गरिदिन्छु भनिरहेको छ तपाईँको गर्लफ्रेन्डले।
होइन, यस्तो भएको कि अनि के भएको के भयो, मेरो होइन दिमागमा के अब बच्चा हो दाइ यार, अनि दिमागमा के के सोच आउँछ नि त होइन र। के आयो भन्दाखेरि मेरो सोच चाहिँ अब बाबाले बिचरा भयो त्यस्तो 25 साल दिनुभएको थियो होइन, जाने फिक्स नि भइसकेको थियो दसैँपछि होइन। ठिक छ अब केही भएन, अब दुवैतिर जाने भाँडा माझ्ने होइन, त्यही सोचेँ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब उहाँको अब मेरो गर्लफ्रेन्डहरूको अब गर्लफ्रेन्ड अस्ट्रेलिया नि त, अब उसले मभन्दा राम्रो केटाहरू पाउँछ भन्न खोजेर चाहिँ अनि मैले छोडिदिनु लागेँ।
रिजल्ट
त्यही हो मैले भन्न चाहिँ खोजेको, मन चाहिँ रोचेँ एकदमै त्यतिखेर चाहिँ।
उसले केही भन्थ्यो तँलाई?
कसले?
उसले
उसलाई मैले भनेकै छैन नि, उसलाई थाहा नै छैन।
अनि उसले अब त्यो फेल भएको त मेरै भ्लगबाट पनि थाहा भयो होला नि त समथिङ।
तिम्रो भ्लगबाट थाहा भयो होला।
तर पनि उसले के भने त्यो केही कुरा
त्यस्तो मलाई त्यस म बोलेकै छैन कुसुम कति भयो।
हो र? अनि किन छोड्छु भनिरहेको छु त अहिलेको टाइममा?
पाउला अब राम्रो अब कमाउने समाउने धमाउने पाउला भनेर पो छोडिदियो भनेको नि।
माया धनमा गरिँदैन नि, कमाउन त जसले पनि कमाउँछ। छोरी मान्छेलाई कहिले पनि धन सम्पत्ति रूप होइन, सिर्फ आफ्नो इज्जतको मात्र सवाल हुन्छ। किनकि म बिहे गरिसकेपछि चाहिँ मेरो बुढाले चाहिँ मलाई मान्छेहरूको अगाडि यो चाहिँ नगर्दै हुन्थ्यो, मलाई चाहिँ मान्छेहरूको अगाडि भित्र जेसुकै गरोस् त्यो आफ्नो ठाउँमा छ, मान्छेहरूको अगाडि एउटा इज्जत चाहिँ दियो हुन्थ्यो र आफूलाई चिट नगरे हुन्थ्यो भने चाहिँ ठुलो रहर हुन्छ। र म भ्लगबाट यो मेरो नयाँ प्रोकास्ट
पोडकास्ट
यसबाट नै भन्न चाहन्छु, म इङ्ग्लिसमा अलिक कमजोर छु कि, भन्न चाहन्छु जति पनि अहिले थुप्रै केसहरू अस्ति भर्खरै बाहिर थियो भने अहिले हाम्रो पोखरामा पनि यो केस भइरहेको छ। एउटा डिभोर्सको कारणले नै कतिजनाको ज्यान पनि गएको छ।
ज्यान पनि गएको छ।
म चाहिँ के भन्छु भने छोरी मान्छे भएर म आफैले पनि भन्छु, हामीले चाहिँ आफ्नो इज्जत भोलि बिहान म आफै रोजेर आएको हो। मेरो बाबुआमाले चाहिँ मेरो आमा बाउले चाहिँ मेरो इज्जत जाला त्यो भनेर सोच्नु हुँदैन।
कसैले सहेर बस्नु हुँदैन होइन। कसैले चाहिँ म के भन्छु भने मेरो आमा बाउको इज्जत जाला, यो होला त्यो होला भनेर चाहिँ सहेर चाहिँ बस्नु हुँदैन। आफ्नो लाइफमा जे ठिक लाग्छ त्यो डिसाइड गर्नु नै पर्छ मान्छेले है। अनि अर्को कुरा भनेको छोरा मान्छे मै हो, मैले जति नै पाउँछु त्यसले के नै पाउँछ र भन्ने पनि कहिले सोच्नु हुँदैन। किनभने लाइफ सबैको छ, सबै अघि बढ्नुपर्छ, सबैलाई छोरी मान्छेले पनि राम्रो त्यही अनुसारले जिउन पाउनुपर्छ, त्यही अनुसारले खुलेर हिँड्न पाउनुपर्छ, त्यही अनुसारले आफ्नो नयाँ लाइफ रोजेर हिँड्न पाउनुपर्छ। तर फरक यति नै हो कि कसैलाई माया गर्छु भन्ने आश देखाएर चाहिँ राखेर एउटा उतो चाहिँ गर्नु हुँदैन। र मैले रोशनलाई पनि भन्न चाहेँ, रोशनले मेरो गर्लफ्रेन्ड छोड्छु भनेर कि तिमीले छोड्नु छ भने अहिले पनि अहिले छोडिहाल होइन। भोलिको टाइममा चाहिँ कस्तो हुन्छ भने उसले त तिम्रो लागि धेरै सपनाहरू देखेर बसिरहेको हुन्छ, तर ऊ त्यो सपना चाहिँ टुट्दाखेरि चाहिँ मान्छे एकदमै नराम्रोसँग बिग्रिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बरु छोड्नु मन छ अहिले छोडिदियो, तर गर्लफ्रेन्डलाई पनि त्यसरी चाहिँ उतो चाहिँ नगर भन्छु म। त्यही
यस्तो हो, आफैले म तिमीसँग छोड्नु नै छ भने राम्रोसँग म तिमीसँग यो कुराले म तिमीसँग बस्न सक्दिनँ भन्ने, बट यो बाहिर गएर म तिमीलाई छोड्छु, मैले चाहिँ त्यसलाई छोड्छु, म यस्तो गर्छु भनेर हिँड्नु चाहिँ कसैको पनि हुँदैन। किनकि सबैको आफ्नो ठाउँमा वेट हुन्छ, आफ्नो ठाउँ। भोलि बिहान त्यही कुरा अरूको मुखबाट, उसको मुखबाट सुन्नु र अरूको मुखबाट सुन्नुमा धेरै नै फरक हुन्छ गाइज। सो त्यसैले पनि मैले भ्लगबाट नै बिन्ती गर्छु, जतिजना पनि अब यो भर्खर भर्खर बिहेहरू गर्नुभएको छ, कसैले पनि न केटाले न केटीले, केटालाई पनि हेला हुनसक्छ, बुढीहरूले भाँडा मजाउने खाना बनाउने सबै गर्न सक्नुहुन्छ, त्यो नर्मल हो। तर चिटहरू गर्नु, बुढीले पनि चिट गर्नु भएन, बुढाले पनि गर्नु भएन र यो घटनाहरू चाहिँ घट्नु भएन। हाम्रो नेपाल भनेको यस्तो सुन्दर देश, फरक फरक जातको मान्छे त एउटै भएर रङ्गिन फुलबारी जस्तै भएर बसेको ठाउँमा यो सानो सानो कुराले गर्दा यस्तो घटना घट्नु हुन्न गाइज। सो सबैजनालाई मैले होइन म उहाँहरूको इन्टरभ्यू पनि यतै इन्ड गर्न चाहन्छु, किनभने मैले उहाँहरूलाई क्वेसन एकदमै सोधेँ र आजको क्वेसनमा केही गलत भएको भए म दुईजनाबाट क्षमा माग्छु। केही त्यस्तो नराम्रो सोधेर
नराम्रो त केही पनि छैन।
त्यही
कस्तो यसले हो र म्याडमलाई
कस्तो भन्न नआएको हो यो रोशन बिच बिचमा पक्क पक्क बोल्छ नि, के भन्नु भएको थियो, इन्सपायर भन्छ नि इङ्ग्लिसमा।
इन्सपायर
उदेखि चाहिँ म धेरै नै इन्सपायर हुन्छु, किनकि जे कुराहरू थाहा हुन्न नि त्यो कुराहरू मलाई उसले सिकाइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ मैले
म नि भाइबाट धेरै इन्सपायर हुन्छु।
हो के भन्छ त?
तपाईँ उहाँदेखि इन्सपायर हुनुभयो भने दाइ तपाईँ मेरो दाइ होइन भन्न पुग्छु म।
किन आखिर किन रोशनलाई त्यति हेट?
किन यति हेला छ?
जिस्काएको छ होइन,
किन
होइन ठिक छ,
म नराम्रो कमेन्ट पाउन सक्छु होइन,
रोशनसँग केही माया छ?
होइन अब ठिक छ, अब
अनि रोशनसँग केही माया छ?
छैन माया थियो होला।
मै नराम्रो थिएँ होला,
सायद मेरो भाग्यमा नै खोट थियो होला, तिमीले मलाई राम्रो कहिले पनि देख्न सकेनौ सायद, हो होइन?
देख्न सकेन, चाहेन, सकेन।
ल त्यही हो आजको लागि चाहिँ अब यति।
ल अब आजको प्रोकास्ट चाहिँ यतै नै समाप्त गर्न चाहन्छु।
पोडकास्ट चाहिँ यतैतिर व्यवस्था गर्न चाहन्छौँ
केही भन्न चाहनुहुन्छ रोशन सर इन्डिङमा?
तर आजको पोडकास्ट चाहिँ अलिकति स्याड स्याड नै भयो, रोशन पनि अलिकति स्याड नै भयो।
अब म चाहिँ के भन्छु भन्दाखेरि अब त्यो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनुहोस् होइन। हामीले चाहिँ अब जे होइन अब हाम्रो मनमा थियो त्यही भने, अब हामीले त्यस्तो त्यो बनाएर भनेको होइन पक्कै होइन।
प्लिज। यो चाहिँ
मैले कमेन्टहरू पढिरहेको हुन्छु होइन, त्यो हामी बनाएर भन्ने होइन, त्यो गर्व त्यो होइन, अन्यथा नगर्नुहोस्।
हाम्रो क्रेजी स्क्वाडमा चाहिँ मैले धेरै नै कमेन्ट देखिरहेको।
राम्रो हो।
हाम्रो क्रेजी स्क्वाडमा कसैले कसैलाई हेला गरेको पनि हुँदैन, कसैले कसैलाई गिराएर बोलेको पनि हुँदैन।
कसलाई? छैन हौ, कसलाई कसलाई हेला?
बट
मैले तिमीलाई हेला गर्छु, उसलाई कहिले गर्दिनँ मैले हेला। तँलाई गर्छु मैले हेला?
गर्छस्।
कहिले गर्दिनँ। हामीले कहिले पनि बनाएर त्यो गर्ने कुरा केही होइन, त्यो मुखमा बनाएर गरेको होइन कि जे हो रियालिटी त्यही हो फ्याम होइन, गाह्रो नमान्नुहोस्, त्यही नै हो।
जे हो रियालिटी त्यही हो।
अझ दामी दामी भिडियो लिएर आउनेछौँ, कमेन्ट गरिदिनुहोस् के चाहियो के गरौँ भनेर होइन, र त्यो हामी अभियसली ल्याउनेछौँ। कमेन्ट
अनि कमेन्ट गर्ने मान्छेहरूले चाहिँ रोशन दाईको गर्लफ्रेन्ड रिभिल गर्नु पर्यो भनेर कमेन्ट गरिदिनु भयो भने के गर्नु?
भिडियोलाई चाहिँ
ल रिभिल रिभिल रिभिल, यो एकदम सुरुदेखि कुरा आइरहेको छ, रोशन र मोटी नै हो, नाटक धेरै पार्नु पर्दैन भन्ने र रिभिल गर्नु पर्यो।
बिस्तारै। यस्तो दाइ रिभिल भनेको के हुन्छ भन्दाखेरि तैँले पनि कतिचोटि भनिसकेको छैन, पछि छोड्यो भने होइन त्यो हुन्छ त्यस्तो। त्यही भएर अहिले रिभिल नै बिस्तारै हुन्छ रिभिल। त्यो कहिले हुन्छ त्यो अभियसली हजुरहरूलाई थाहा भइहाल्छ नि रिभिल भएपछि के के हो र। त्यही हो,
के के हो र, के हो र,
ल अब यो सकिन लागेको छ तपाईँलाई। अब उहाँबाट पनि सबै कुरा मैले सुनि नै सकेँ, उहाँबाट पनि सुनि नै सकेँ। तपाईँलाई के भन्नु मन छ र?
केही पनि भन्नु छैन। प्लिज तपाईँहरूले चाहिँ 2 मिनटको भिडियो हेरेर चाहिँ जज नगरिदिनुहोस्, नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनुहोस् के त्यो रियल लाइफ नबुझिकन कसैलाई पनि केही पनि नभनिदिनुहोस्।
होइन, के हाम्रो कमी कमजोरी छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि हामीले पनि सुधार्ने मौका पाउँछौँ।
बरु जान्न छ भने मलाई।
तर जानी जानी हामीबाट पनि पक्कै गल्ती भएको छैन र हुने पनि छैन। आजसम्म हाम्रो क्रेजी स्क्वाडमा त्यसरी कसैलाई पनि इन्सल्ट हो कि इन्सल्ट हो, इन्सल्ट गरेर त्यसरी चाहिँ बोलेको छैन।
इन्सल्ट।
र आउने दिनहरूमा पनि हामी कहिले पनि यहाँबाट यहाँ गएर चाहिँ बोल्नु नपरोस्। हामी जति नै ठुलो ठाउँमा गए पनि हाम्रो बोली वचन चाहिँ।
हामी सबजना भनेको यस्तै हो, हामी सबजना एउटा यता यो बिसोड एउटा यता होइन, हामी सब के जुस यस्तै हो।